दर्शक साथीहरू, धान खेती नेपालको प्रमुख अन्नबाली हो र यो सबै नेपालका धेरैजसो भूभागहरूमा हिमालदेखि पहाड तराई सबै ठाउँहरूमा जहाँ सिँचाइको व्यवस्था छ त्यो ठाउँमा हामीले धान रोपिन्छ। प्लस जहाँ सिँचाइको व्यवस्था त्यति छैन भने हामी यो सुक्खा ठाउँमा पनि धान रोप्ने चलन मैले एक दुई ठाउँमा देखेको छु। पानी नभएको ठाउँमा पनि धान फलेको मैले पाएको छु। र यो हाम्रो चाहिँ आँधीखोला 1 पञ्चमूल ढकालथोक भन्ने ठाउँमा यो धान खेती हामीले लगाएका छौँ। र हाम्रो भाइहरू, हाम्रो बहिनी, म, हामी सबै भएर मिलेर धान पनि काट्दैछौँ।
छिटो होइन राम्रो शिकार गर्नु। ल दुईजना कसले है हाम्रो कम्पिटिसन चले है साथीहरू।
र त्यही विषयमा हामीले चाहिँ नि अब यही विषयलाई लिएर अहिले हामीले केही धानको विषयमा, अन्नको विषयमा छलफल पनि गरिरहेका छौँ।
ल दर्शक साथीहरू ल है एकदम
र दर्शक साथीहरू, हजुरहरूले यो एग्रो चिरन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हजुरहरूले सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल घन्टीलाई पनि दबाउनुहोला।
हाम्रो अनिसा बहिनी र हाम्रो लोक भाइले
हाम्रो भाइले यहाँ देउरे हातले धान काट्दै हुनुहुन्छ र बहिनीले निन लाउँदै हुनुहुन्छ।
बहिनीले जित्नुभयो है।
त आन्टीले पनि चाहिँ नि सबै हामी धानलाई चाहिँ अब लगभग लगभग काटिरहेका छौँ गरामा।
ल ल ल ल ल ल काटा काटा।
र तपाईँहरूले पनि यो हेरिराख्नु भएको छ दृश्य।
ठिकै हिलो पनि यस्तै हिलो सिलो यिनले मान्दैन
र यसरी हिलो गरामा यो ढापको गराहरू हो, यसरी लगाइएको छ।
गरा हान्ने कति मान्दैन। ल
र नेपालमा पहाडी क्षेत्रमा धान रोप्दाखेरि अलिकति गाह्रै अवस्था छ।
यता त्यति अब नि हो यहाँ खेल्न तिमी यता यहाँ के यहाँ मैले
किनभनेदेखि तपाईँको तराई क्षेत्रहरू प्लस अब अलिकति उन्नत ठाउँहरू जहाँ समथर भूभाग छ, मेसिनबाट, ट्र्याक्टरबाट, रोटाभेटरबाट चाहिँ गह्रो हिलाउने गरिन्छ र सजिलै कोही ठाउँमा मेसिनले पनि रोप्न थाल्यो र धेरैजसो मान्छेहरूले समथर भूभागमा रोपिन्छ भनेदेखि 5 गट्ठा 10 गट्ठा रेडी बनाउनको लागि मधेसमा आधी घन्टाभन्दा लाग्दैन ट्र्याक्टरलाई, पानी मिल्यो भने।
प्लिज आऊ भन्छ आउने कस्तो राम्रो भिडियो बने यस्तो लाइट मिले लाटा यत्तिकै यति यति ल्याउ यो ल यो गर्दैन के मलाई नि त कन्टेन्ट चाहियो है। गर्दैनन् के गरे तिमीलाई असिलो हुन्छ, मलाई के हुन्छ।
तर पहाडमा 10 कट्ठा रोप्नको लागि लगभग 2-3 दिन लाग्छ, 4-5 जना बाउसे पनि लाग्छन् र त्यसपछि खेताली त उही सेमै हो, जति तराईमा लाग्छन् त्यति यहीँ हो। तर अरू खर्चहरू, गोरुको खर्च भयो, अरू अन्य खर्चहरू धेरै गाह्रो हुन्छ र क्षेत्रफल पनि धेरै ओगट्नुपर्छ।
बाटो लाउ बाटो होइन
त्यसले गर्दाखेरि अलिकति समस्या हुन्छ।
हुनुहुन्छ।
र अहिले केही समय भइसक्यो, अहिले चाहिँ एक दुई ठाउँमा हाते ट्र्याक्टरहरूको पनि प्रयोग हुँदै आइरहेको छ।
यताबाट यता
अझ त्यो हाते ट्र्याक्टर पनि अलिकति 70-80 किलाको हुने हुँदा त्यसलाई चाहिँ लान ल्याउनलाई गाह्रो छ।
हाम्रो चुडाएको मात्रै हाँसिन्छ के अरे।
जहाँ बाटोहरू छैन त्यस्तोमा चाहिँ बोक्नुपर्ने अवस्था हुन्छ, त्यो गाह्रो भइरहेकै छ र गोरु बिना असम्भवै भइरहेको छ। र अलिकति अझ त्योभन्दा अलि हल्का खालको होइन, मान्छेले चाहिँ सजिलैसँग त्यसलाई गर्न सक्ने अथवा त्यसको पार्ट पार्टलाई बोकेर हिँड्न सक्ने त्यस्तो फिटिङ गर्न मिल्ने खालको हुने भने यन्त्र अझै त्यो मान्छेलाई बल्ल अलिकति सजिलो हुने थियो खेती लगाउनलाई। अब वास्तवमा भन्ने हो भने यसरी खेती लगाउँदाखेरि अब हामीलाई थोरै यत्तिको धान फलेको ठाउँमा हाम्रो लगानी चाहिँ उठ्छ।
10 मिनट
परालले धानले गर्दाखेरि लगानी ठिक्क उठ्छ, आफ्नो घरकोले पनि केही काम गर्नुपर्छ, त्यति बेला चाहिँ लगानी उठ्छ। हामी सबैलाई थाहा भएकै कुरा हो। नत्र भने हाम्रो देश चाहिँ कृषि प्रधान देश भनिन्छ। अब किन मान्छे यहाँका विदेशी छन्, युवाहरू किन विदेश जानु पर्यो, किन मान्छेले देशलाई नै छोडेर विदेशी
मधेसी हाँसीले मात्रै जाने
जान लागे त भन्दा यही उन्नत तरिकाको कृषि हाम्रोमा भइरहेको छैन। आफ्नो जीवन यापन गर्नको लागि त्यही पनि नपुग्ने अवस्था भइरहन्छ।
किन त्यसो गर्दैन, आफू झ्याप पर्छन् छोरीमान्छे झ्याम झ्याम काट
यी कुराहरूले गर्दाखेरि यहाँ केही समस्याहरू भएको हुँदा, त्यसमा नाफा नभएको हुँदा धेरैजसो युवाहरू आफ्नो खेतीबारीलाई बाँझो राखेर पनि एकदमै उत्पादन हुने खेतीबारी पनि बाँझो राख्नु परेको छ।
बिरालले केही नगर्ने माथि त अलिकति भए हुन्छ चप्पल खेलेर।
जहाँ तहीँ यातायातको सुविधा पनि छैन, एकदम पिच बाटोहरू, पुलहरू, जस्तोसुकै वर्षाको समयमा पनि असार साउन भदौमा पनि गाडी चल्ने अवस्था हुनुपर्छ।
ल जाऊ त काट, ल जाऊ तिमीले काट, म 5 मिनट भिडियो खिच्छु, 5 मिनट अलिक काटेर
र कन्टिन्युसली एउटा चाहिने रुल्स अनुसार जब गाउँमा कोही तरकारीहरू फल्छ, कुनै अन्नपातहरू केही पनि त्यसमा उब्जिन्छ भने त्यो सरबजारसम्म लाने व्यवस्था हुनुपर्छ।
त्यो त माथि काट्यो भनेपछि यी ढोकाभित्र त पाइन्छ। त्यो उनको त गरे छैन गफ हान्नु जानु नि त। ल मैले भिडियो
अब तपाईँको त्यो भयो भने मात्रै बल्ल सम्भव हुन्छ। मान्छे कृषि गरे भने पाखा पखेरामा पनि त्यहाँबाट उत्पादन भएको चिज बिक्री भएन भने कहाँ लगेर बेच्ने?
त्यो अर्को हाँसी दियो
त्यस कारणले गर्दाखेरि धेरै युवाहरू एकदमै पिछाडिनु परेको छ।
त्यो हाँसी देऊ त, हाँसी देऊ त। हो अब समाप्त। काटन जाऊ।
धेरै युवाहरू के गर्नु परेको छ, पिछाडिनु परेको छ। त्यो समस्या छ। त्यस कारणले यो सरकारी नीतिबाट नै, उपल्लो तहबाट नै यो एकदम विचारधीन गरेर यसको एउटा ठुलो चाहिँ संयन्त्र बनाएर एउटा कृषि क्रान्ति देशमै हाम्रो देश नेपाल कोही ठाउँमा जडीबुटी हुन्छ, कोही ठाउँमा फलफुल हुन्छ, कोही ठाउँमा खेती हुन्छ, कोही ठाउँमा तरकारीहरू हुन्छ, थुप्रै कुराहरू हाम्रो देशमा उत्पादन हुन्छ।
5 मिनट त काटा कान्छ तिमीले। पुनः काट्दै पनि सहयोग गरेन अरे। ए तिमी नि हिलो अरे, मान्छे चाहिँ हिलो आगो र सिसा जान्छ सँग टन्न बवाल
त्यस कारणले एउटा कृषि क्रान्ति गरेर एकदमै चाहिँ ठुलो विज्ञहरू बसेर, इन्जिनियरहरू बसेर यो क्षेत्रफल, ठाउँ सबै कुराहरूलाई यो एक दुई वर्ष लगाएर योजना बनाएर त्यसपछि बृहत रूपमा एकदमै लगानी गरेर अनि सरकारी लेभलबाटै ठुल्ठुलो मेसिनहरू, लगानीहरू, एकदम ठुलो योजना, सबै संयन्त्र, यहाँको अर्ग्यानिक उत्पादनहरू विदेशका खाडीका कुना कुनासम्म पुग्ने यदि हामीले त्यस्तो किसिमको व्यवस्था निर्माण गर्न सक्यौँ भने बल्ल हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू करोडपति हुने पक्का देखिन्छ।
झ्याप्प त बिग्रियो होइन, झ्याप्प त बिग्रियो। क्यामेरा ठोकियो त धान मात्रै हेरेर हालिदिन्छु म। त्यो धानको मात्रै हेरेर आउँछु टाढो क्लियर आउँछ।
आफ्नै यही जमिनबाट, यहीँ उब्जाएका चिजहरूबाट, यहीँ फलाएका वस्तुहरूबाट उहाँहरूको जीवन उन्नति एकदमै उच्चतम बिन्दुमा पुग्न सक्छ। किनभने त्यो आफूले गरेको मिहिनेतको, आफूले मिहिनेत गर्दा पनि एकदमै र लोजिकल तरिकाले, अलिक टेक्निकल तरिकाले, आधुनिक र मेसिनरी तरिकाले गर्दा नाफा पनि हुने र लगानी पनि चाहिँ त्यसमा प्रशस्त मात्रामा चाहिँ पाइने सरकारी लेभलबाट र त्यसलाई बृहत योजनामा काम गरिने हुँदा र त्यसपछि सुरुमा सरकारले र व्यक्तिलाई भन्दा पनि आफूले चाहिँ जग्गाहरूलाई त्यो मिलाएर लगानी गरेर अनि रोजगारको व्यवस्था गर्दै जग्गा सरकारले लिएर सबै ठुलो योजना चाहिँ सबै लगानीहरू सरकारले सरकारी क्षेत्रबाट कर्मचारीहरू भर्ती, जस्तो आर्मी पुलिस भर्ती गरिन्छ त्यसरी कृषि सेना पनि चाहिँ भर्ती गरेर ठुलो क्रान्तिको रूपमा खेती उत्पादन गर्ने हो भने यहाँबाट चाहिँ धेरैभन्दा धेरै हामीले नाफा लिन सकिन्छ।
म एकदम मिलाएर खिच्छु है। टिकटकमा भाइरल हुन्छ, आफूले हेर्नु युट्युबमा त कतिले हेर्छ, त्यो 10,000 हो। तिमीले काट, म खिच्छु। हेर्नु है काटी
हाम्रो जमिनहरू कस्तो प्रकारको छ भन्दाखेरि कोही ठाउँमा एकदमै एक थरी चाहिँ एकदमै स्याउ मात्रै फल्ने हुन्छ, कोही ठाउँमा सुन्तला बढी फल्ने हुन्छ, कोही ठाउँमा यस्तो निउवा अनारहरू बढी फल्ने हुन्छ भनेदेखि कोही ठाउँमा चाहिँ यस्तो धानहरू बढी फल्ने ठाउँ छ, कोही ठाउँमा कोदो बढी फल्ने ठाउँ छ। त्यसको वर्गीकरण गरेर बृहत रूपमा योजना बनाएर त्यसमा चाहिँ अत्याधिक एकदमै बृहत उत्पादन गरेर त्यसलाई चाहिँ त्यसको अब जुन चाहिँ अब आएर भण्डारण व्यवस्था पनि एकदम राम्रो हुनु पर्यो।
क्लिप मिलाएर हिँड्न धेरै गाह्रो हुन्छ कि
अब त्यो सिस्टम बन्ने भनिसकेपछि सबै कुरा मिल्नु पर्यो। जस्तो हामीलाई धेरै गाह्रो पनि छैन, हामीले चाहिँ आफ्ना फलफुलहरू भए यस्ता बिग्रने चिजहरू हामीले हिमाल जो हिउँ छ हाम्रो देशमा प्रशस्त मात्रामा हामीले हिमालयमा स्टोर गर्नु पनि सक्छौँ।
बाँदर। ए हाम्रो पुरै अस्ति हजारको ट्याङ्की जति खाइदिएछ। म चाहिँ एक पाकी माछा सुकाएका थियो कि थोडा
बृहत योजनामा अरबौँ खरबौँ लगानी हुन्छ, त्यही अनुसारले हामीले योजना बनाएर गरियो भने एउटा सिस्टम आफ्नो देशमा चाहिँ एकदम रुटिन अनुसार एउटा चेन रुल हामीले बनाउन सकियो भने कुनै पनि हामीलाई घाटा छैन।
कता खिचेर ल मेरो खिच्थ्यो है।
हामी अत्याधिक धेरैभन्दा धेरै नाफा मुनाफा हामीले लिन सक्छौँ।
यहाँ आऊ, उता लाइट मिल्दैन।
त्यसरी पनि हामी चाहिँ धनी हुन सक्छौँ। त्यो मेरो एउटा चाहिँ विचार छ। मैले अब धेरै कृषक साथीहरूलाई देखेँ, उहाँले धेरै सङ्घर्ष गरिसक्नु भएको छ।
यो चाहिँ फोकस मिलाउनु पर्छ है, फोकस मिलाउनु भन्ने हुन्न है।
अब 20-30 वर्षसम्म हामीले अध्ययन पनि गरियो, हेरियो, हामी पनि कृषि गरियो, तर कहिल्यै पनि जहिले जस्तो छ त्यस्तै नै भइरहेको छ।
यो चाहिँ जब धमिलो आउँछ नि त्यसरी भइराख्नु पर्छ।
खासै यसमा त्यस्तो ठुलो प्रगति मैले देखेको छैन। अत्याधिक ठुलो जुन प्रगति हुनुपर्ने हो त्यो केही पनि भएको छैन। झन् खेतबारीहरू बाँझा हुँदै गइरहेका छन्। मान्छेहरूले चाहिँ त्यो विदेशको धन सम्पत्तिले चाहिँ आफ्नो परिवार पाल्न परेको छ र इन्डियाको, चाइनाको धेरै चिजहरूलाई किनेर खान परेको छ, कृषिजन्य चिजहरूलाई।
कन्टेन्ट मिलाउँदैछु।
त्यस कारणले गर्दाखेरि मान्छेमा धेरै घाटा परेको छ र यसरी आफ्नो देशको पैसा अन्त गइरहेको छ।
ए चप्पल निकाल न, मैले निकाल्छु।
हामीले आफ्नो देशमा भएका सर्व यी चाहिँ कच्चा पदार्थहरूलाई बेचेर इन्कम गर्न सकिरहेका छैनौँ।
मान्छे त पनि ए आमा
यस्तो समस्या आइरहेको छ। त्यस कारणले यो चाहिँ एकदमै खोला नाला भिर पाखा जहाँ तहीँ पानीका मूलहरू छन् ती मूललाई व्यवस्थित गर्ने, सिँचाइको व्यवस्थाहरू आधुनिक तरिकाले गर्ने र त्यसलाई डिस्ट्रिब्युट गरेर मलहरूको व्यवस्था राम्रोसँग एकदमै अत्याधुनिक तरिकाले चाहिँ त्यो केही लगानीहरू अब जति चाहिँ लगानी हुन्छ, अब धेरै भ्रष्टाचारहरू भइरहेछ, धेरै अनियमितता भइरहेको छ।
यो गाह्रो हुन्छ नि जसै नि गरेपछि कोही बेला चाहिँ कन्टेन्ट खतरा बन्छ, थाहा हुन्न कि सब भाइरल भइन्छ। कसको नाचेर हिलोमा
त्यो एकपटक चाहिँ राम्रोसँग देशमा बृहत रूपमा कृषि क्रान्ति गर्न सक्ने हो भने कुनै पनि नेपाली दाजुभाइहरू कहिल्यै पनि गरिब हुनु पर्दैन, एकदमै स्वतः हो।
मैले
त्यसपछि जब कृषि क्रान्ति भइसकेपछि देशमा चाहिँ बृहत रूपमा चाहिँ अब कृषि क्रान्ति भनेको कस्तो हो भने एउटा माहौल हुन्छ कि तपाईँको एउटा जनआन्दोलन कसरी निस्केको थियो,
पखाना यति
त्यो तरिकाले जस्तो राजालाई चाहिँ उ गर्ने बेलामा, गणतन्त्र ल्याउने बेलामा जनआन्दोलन एउटा त्यो तरिकाले निस्केको थियो नि, त्यो हिसाबमा चाहिँ कृषि क्रान्ति भनेको त्यस्तो एउटा जुलुम निस्केर सबैजनाले चाहिँ नि एउटा चाहिँ एकदम बृहत योजनामा, अत्यन्तै सिस्टमेटिक योजनामा कहाँ बाटाघाटा खोल्न पर्ने हो, कहाँ स्टोर राख्न पर्ने हो, कति कर्मचारी चाहिने हो, के हो, एउटा कृषकले बेच्न पर्ने, एउटा कृषकले भण्डारण गर्नुपर्ने, कृषक बजारसम्म पुग्नु पर्ने, कृषकले फलाउनु पर्ने, त्यो होइन।
जुम पनि डाइरेक्ट फोटो खिच्ने भनेको नसुने भगवतो लिएर।
काम गर्नेले काम गरेको हुन्छ, बेच्नेले बेचेको हुन्छ, लगाउनेले लगाएको हुन्छ है। आफ्नो टाइम टेबल अनुसार पुरा सिस्टमेटिक तरिकाले काम हुनु पर्यो। त्यसरी हामीले गर्न सकियो, गऱ्यौँ भने अब त्यो सम्भव हुन्छ। त्यसको लागि चाहिँ एकदमै सबैजनाको एक सहमत हुनुपर्छ, जति पनि नेताहरू हुनुहुन्छ। पहिला आफ्नो देशमा कृषि क्रान्ति गरौँ र युवाहरूलाई विदेश जानबाट रोकौँ र देशमै स्वरोजगार उत्पादन गरौँ र करोडौँ चाहिँ हाम्रो देशले कमाओस्। देशले जस्तो अहिले कर उठाइराखेको छ, दुनियाँको दुःखलाई चुसिराखेको छ, सबैले दुःख गरिरहेका छन्, तर त्यो दुःखलाई चाहिँ सरकारले लुटिराखेको छ। त्यो होइन। सरकारमा एउटा ठुलो शक्ति हुन्छ, उसले बृहत योजना बनाएर कमाउने र अनि जति चाहिँ आफूलाई सहयोग गरेका जनता छन् उनलाई बाँड्ने हो, नाफा भएको कुराहरू, ठुल्ठुला विकासका कामहरू गर्ने हो। सानातिना जनतालाई चाहिँ करमा लुटेर छलेर अनि आफू मोटाएर जनता चाहिँ एकदम नेता चिल्लो कारमा मात्रै हिँडेर र आफ्ना छोराछोरी अमेरिका विदेश पठाएर पढाएर मात्रै हुने होला, केही पनि आफूले चयनहरू गरेर आफ्नो एउटा संयन्त्र बनाएर ठुला बाठाहरू भएर चयन गरेर मात्रै पाउने केही पनि छैन। त्यो कुराहरू चाहिँ सबै अन्त हुनुपर्छ र त्यो एकदमै बृहत योजनामा काम गरेर अनि अगाडि बढ्ने सबैजनाको मस्तिष्कमा त्यो एउटा भाव आयो भने बल्ल हाम्रो देशमा सम्भव छ अगाडि बढ्न। र हामी जस्ता युवाहरू सबै चाहिँ हाम्रो देशमै एकदमै चाहिँ समृद्धि बनेर यो देश नेपाल नेपाल जस्तो हुनु पर्यो। जस्तो अब नेपाललाई सिङ्गापुर बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भन्ने हुन्छ, अरूले नेपाल जस्तो देश बनाउनु पर्यो भन्ने 10 वर्षमै हामी कायापलट पनि गर्न सकिन्छ। यिनै कामहरूलाई हामीले ध्यान नजर मध्यनजर गऱ्यौँ भने कायापलट गर्न सकिन्छ। दर्शक साथीहरू, यता कृषि सम्बन्धीका कुराहरू भयो। तपाईँलाई कुरा कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल घन्टी दबाउनुहोला र हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।